मित्रहरू, यो जिउने क्रममा कहिले आफ्नो विगतलाई फर्केर हेर्ने गर्नुभएको छ? यसै सन्दर्भमा एउटा कथा बनाउन गइरहेको छु। एकचोटि तिमी आफ्नो विगतलाई फर्केर हेर त, तिमी पहिला कहाँ थियौ, अहिले कहाँ छौ? कहिले मेरो याद आउँछ? यो सन्देश अर्जुनको मोबाइलमा आएको थियो, उही पुरानो मित्र राजुबाट। शब्दहरू सामान्य थिए, तर ती सामान्य शब्दले अर्जुनको मन गहिरो तरिकाले हल्लाइदियो। हो, अर्जुन अहिले ठुलो अफिसमा काम गर्छ, गाडी छ, घर छ, बङ्गला छ, प्रतिष्ठा छ, इज्जत छ, मान छ, सबै कुराले भरिपूर्ण छ। तर उसले पुराना दिनहरू, पुराना साथीहरू सबै बिर्सिसकेको थियो। त्यसमध्ये एउटा असल साथी थियो राजु, जो बाल्यकालमा सँगै स्कुल जान्थ्यो। अर्जुनसँग पढ्ने किताब थिएन, राजुले पढ्न किताब दिन्थ्यो। अर्जुन प्राय बिहान भोकै स्कुल जान्थ्यो। राजुले घरबाट विभिन्न किसिमका कुराहरू चोरेर अर्जुनलाई खानको लागि ल्याइदिन्थ्यो र पानी परेर एउटै रुखको मुनि छारी लागेको, खेल्न गएका यी सबै कुरा राजुले बिर्सिएको थिएन। तर अर्जुन अगाडि बढ्दै गयो, तर राजु त्यही ठाउँमा, त्यही गाउँमा बस्यो। सायद त्यही दिन कुर्दै होला। जब अर्जुनले यो सन्देश पढ्यो, त्यो रात उसलाई निन्द्रा लागेन र उठेर ऐनामा गएर हेऱ्यो र भन्यो, मैले धेरै कुरा पाएँ, सबै कुरा पाएँ, तर पाउनको खातिर म कतै हराइसकेको पनि रहेछु। मैले सबै कुरा बिर्सिसकेको रहेछु। र त्यसो भन्दै राजुलाई कल गर्यो, राजु, माफ गर, म अब तिमीलाई कहिल्यै पनि बिर्सने छैन। हो, यसको शिक्षा भनेको हामी जीवनमा अगाडि त बढ्छौँ, तर कहिलेकाहीँ एकचोटि आफ्नो विगतलाई फर्केर हेर्न पनि जरुरी हुन्छ। हाम्रो जीवन त्यहीँबाट थालिएको थियो, हाम्रो यात्रा त्यहीँबाट सुरु भएको थियो र अझै पनि कसैले हाम्रो आशा गरेको हुन्छ। त्यसैले आफ्नो पुराना कुराहरू कहिले पनि बिर्सनुहुन्न। हस्त, धन्यवाद।